ए सिडनीमा बस्ने दुईजना दिदीहरू, सिडनीमा बस्ने एकजना मा दिदी, अर्को चाहिँ ता दिदी। मा प्लस ता is equal to माता। फर्काइदेऊ जाँदै। सुन्नुहोस् न मा दिदी, हजुरले के मलाई यिनीहरूलाई किन सपोर्ट गर्नु पर्यो, यिनीहरूले तिमीलाई पैसा दिएको छ अरे, यस्तो गरेको छ, किन त ए भन्नु पर्यो भनेर। अनि दिदी मलाई टिकटकमा बोला ठोकेछौ त। अनि मा दिदी, अनि तिमीले त एकजना सिडनीमा बस्ने एकजनाको पनि त पैसा पनि लग्नु भएको थियो त, अनि मलाई चाहिँ ब्लक चाहिँ किन ठोकेको त दिदी? किन भन्दाखेरि मैले चाहिँ सत्यको साथ दिएँ भनेर होइन र मा दिदी? अब यतापट्टि जाऊँ हाम्रो ता दिदी। ता दिदी म आएकी चाहिँ। अनि ता दिदी दुनियाँको पैसा लगेर नदिने, इभन मेरो पनि पैसा लगेर मैले यो ता दिदीलाई, हजुरलाई सिनेमा बस्ने ता दिदी, हजुरलाई मैले कति हेल्प गरेको छु भन्नुहोस् त। हजुरलाई मैले जब हजुरलाई फाइनेन्सियल प्रब्लम हुन्थ्यो त्यो टाइममा मैले हजुरलाई कति सहयोग गरेकी छु। मान्छे पनि भेटिन्छ नि नाना थरीका नाना थरीका, अनि त्यत्रो सहयोग गरेको। अनि त्यसपछि फेरि यो ता दिदीले एकजना छोरी मान्छेको पैसा लगेर उहाँलाई कति टर्चर दिएर स्ट्रेस दिएर उहाँले मलाई भन्नुभएको थियो नि, मैले चाहिँ भित्रभित्र यो कुराहरू सबै चाहिँ मैले उहाँलाई हुन्छ नि मैले भनिसकेको छु। मैले सत्यको साथ दिएको, सत्यको साथ दिएर यो मा दिदीले र यो ता दिदीले त मलाई ब्लक हानै छन्। अनि ठिक छ, ब्लक त हान्नुभयो मा दिदी र ता दिदी होइन, तर ब्लक हानिसकेपछि चाहिँ अनि किन मलाई वाट्सएपमा म्यासेज गर्नुहुन्छ? टिकटकमा त ब्लक हानिसक्नु भएको छ त, मलाई किन वाट्सएपमा म्यासेज गर्नु पर्यो, मलाई किन म्यासेन्जरमा फोन कल गर्नु पर्यो? ब्लक गरिसकेपछि म हजुर जस्तै होइन नि त, दुनियाँको पैसा लग्ने, सत्यको साथ दिएँ क्या मैले सत्यको साथ दिएर त हजुरले चाहिँ हुन्छ नि मलाई ब्लक हान्नुभयो नि। ठिक छ, देवी दुर्गा चाहिँ पाप अवश्य लाग्छ, हेर्नुहोस्, सधैँ सत्यको साथ दिन्छु मैले। अनि आएको कुरा हजुरका कल रेकर्डहरू, हजुरको भोइस मेसेज, त्यसपछि म्यासेजहरू, स्क्रिनसट सब मसँग छ है त। सिडनीमा बस्ने मा दिदी र सिडनीमा बस्ने ता दिदी है त, नबिर्सिनु होला। फेरि मेरो पारा तात्यो भने म आउँछु, फेरि सबै एभिडेन्स लिएर फेरि म आउँछु छिट्टै है त। नायिका सुषमा कार्की दिदी, हजुरले मलाई ब्लक त गर्नुभएछ होइन, ठिक छ, तर हजुरले मलाई ब्लक गरे पनि तर हजुरले यो बुझ्न एकदम जरुरी छ। टिकटकमा हजुरले मलाई ब्लक गर्नुभयो होइन, you were the one जसले मलाई टिकटकमा फलो गरेको थियो र मैले हजुरलाई फलो ब्याक दिएकी हो। अनि you were the one हुन्छ नि जसले चाहिँ मलाई मस्तानी हेल्प मस्तानी भनेर मलाई म्यासेज पठाउनु भएको छ। गएर एकचोटि हुन्छ नि आफ्नो म्यासेजमा गएर पनि हेर्नु होला, हजुरले मलाई त्यो सबैभन्दा सुरु म्यासेज चाहिँ हजुरले मलाई के भनेर पठाउनु भएको छ, हेल्प मस्तानी भनेर पठाउनु भएको छ होइन। र म अन्याय गर्दिनँ पनि सुषमा दिदी, र म अन्याय सहदिनँ पनि। किन अन्याय सहने, वाइ? र हामीले अन्याय गर्नु पनि हुँदैन र अन्याय सहनु पनि हुँदैन। र कुरा यहाँ मेरो सेल्फ रेस्पेक्टमा आयो क्या, मेरो आत्मसम्मानमा आयो। हजुरले मलाई यो ब्लक गरेर हाउ हुन्छ नि, हजुरले मलाई ब्लक गर्नुभयो, how you respect me के, यसरी हजुरले मलाई रेस्पेक्ट गर्नुहुँदो रहेछ कि ब्लक गरेर दिदी, सिरियसली। अनि अर्को कुरा दिदी, हजुरलाई कसले अधिकार दियो? राति मलाई हुन्छ नि अडियो म्यासेज सेन्ड गर्नुभएको थियो अस्ति नै, 1-2 महिना अगाडि होइन, अडियो म्यासेज सेन्ड गर्नुभएको थियो, हजुरले मलाई स्ट्रेस दिनुभएको थियो होइन, हजुरलाई कसले अधिकार दियो? अब त कुरा मेरो आत्मसम्मानमा आइसकेको छ नि त। म त अन्याय सहदिनँ, हेर्नुहोस्, अब चाहिँ म लड्छु, युद्ध चाहिँ म अब लड्छु दिदी, म युद्ध लड्न तयार छु सुषमा दिदी। र हजुरले त्यो भोइस म्यासेजमा के भन्नुभएको छ सुषमा दिदी, सुषमा कार्की दिदी, के भन्नुभएको छ नायिका दिदी? कति पनि बिर्सेकी छैन, कति पनि बिर्सेकी छैन मैले। एउटा नारी भएर हजुरले अर्को नारीलाई कतिसम्म भन्नुभएको छ भन्ने कुरा हजुरलाई पनि थाहा छ। यो अडियो म्यासेज म लिएर चाहिँ म आउँछु, त्यो लिएर आएर हजुरलाई मुखभरिको जवाब सर म जवाब त म दिन्छु। किन भन्दाखेरि हजुरले नै आफै आएर मलाई टिकटकमा आएर हजुरले मलाई पर्सनल भोइसमा सेन्ड गर्नुभएको छ नि। हजुरको कर्नामा हजुरलाई थाहा नै छ होला अरू कर्नामा के के गर्नुभएको छ भने। कति पनि बिर्सेकी छैन मलाई। मलाई म्यासेज पनि आएको थियो, अर्को एकजना सिनेमा बसेको एकजना छोरी मान्छेले मलाई के पनि भन्नुभएको छ भन्ने कुरा कति पनि बिर्सेकी छैन यो मेलबर्नकी मस्तानीले है त दिदी। अब चाहिँ त्यो भोइस मेसेज आएपछि सबलाई थाहा हुन्छ, असली रूप रङ्ग को कस्तो को सही को गलत सब थाहा हुन्छ है त सुषमा दिदी। सुषमा दिदीले मलाई ब्लक किन गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ because म चाहिँ नेगेटिभ एनर्जी हो रे, उहाँलाई मबाट नेगेटिभ एनर्जी आउँछ अरे, नेगेटिभ भाइब्स आउँछ अरे होइन। तर सुषमा दिदी सुन्नुहोस् न, अनि नेगेटिभ भाइब्स आउने मान्छेलाई अनि नेगेटिभ एनर्जी आउँछ भनेपछि चाहिँ अनि मलाई चाहिँ मस्तानी मलाई चाहिँ फाइनेन्सियल हेल्प गर न भनेर किन भनेको त? नेगेटिभ एनर्जी होइन म? अनि नेगेटिभ एनर्जीलाई पोजिटिभ पैसा मागेर हुन्छ, पैसा पनि मागेर हुन्छ त अनि। तर हजुरले मलाई फाइनेन्सियल हेल्प माग्नु भयो, मैले हजुरलाई हेल्प गरिनँ because केही कुराहरू थिए जुन पैसाको कुरामा हजुरको एकजना छोरी मान्छेसँग के खराबी छ भन्ने कुरा हजुरलाई पनि थाहा छ, मलाई पनि थाहा छ र सिनेमा बस्नुहुने त्यहाँ छोरी मान्छेलाई पनि थाहा छ यो पैसाको कुरामा होइन। अनि नेगेटिभ एनर्जी आउँछ, नेगेटिभ भाइब्स आउँछ भने चाहिँ मलाई पैसा पनि माग्नु पर्ने जरुरत त थिएन नि त होइन र। अब नेगेटिभ एनर्जी भनिहाल्नु भयो, अब नेगेटिभ एनर्जी होइन कि दिदी, negative sexy, negative sexy, negative sexy energy भन्नुहोस् न म सेक्सीलाई। अनि दिदी फर इक्जाम्पल तुलसा दिदीलाई, मनु खड्का दिदीलाई, शबनम राई दिदीलाई, उहाँहरूलाई युएसए गएको बेला उहाँहरूलाई कसैले डिसरेस्पेक्ट गर्छ भने होइन, मैले यदि आवाज उठाएँ, मैले भोइस रेज गरेँ भने, भोइस रेज गरेँ अनि यो कुरा हजुरलाई मन पर्दैन भन्दैमा मलाई त हजुरले आएर मस्तानी त किन बोलेको, त किन बोलेको, किन बोल्नु पर्यो, किन भन्नु पर्यो, मेरो अधिकारको कुरा होइन र। कोही छोरी मान्छेलाई कसैले डिसरेस्पेक्ट गरेको छ भने त मैले त्यो छोरी मान्छेलाई, छोरी मान्छेको इच्छा लिनको लागि मैले भोइस रेज गरेँ होइन, अनि यहाँलाई चाहिँ नेगेटिभ एनर्जी, नेगेटिभ भाइब्स आयो अरे साथीहरू, बुझ्नुभयो नि। कोही छोरी मान्छेलाई कसैले भोलि पर्सि कसैले नराम्रो गर्ला, त्यो टाइममा मैले त्यो छोरी मान्छेको लागि आवाज उठाएँ, ए फलानु तैँले यस्तो किन गरेको, ए ढिस्कानो तैँले यस्तो किन गरेको हो भनेर मैले त्यो छोरी मान्छेको लागि स्ट्यान्ड लिएँ। यदि लिएँ भने चाहिँ यो दिदीलाई चाहिँ नेगेटिभ भाइब्स, नेगेटिभ एनर्जी आउँदो रहेछ कि मबाट। अनि अर्को कुरा, नेगेटिभ एनर्जी भनेको पनि कस्ताले कसरी नेगेटिभ एनर्जी भनेको कस्ता, जो आफूमा एउटा नेगेटिभ छ, जो आफूमा एउटा नेगेटिभ एनर्जी छ, म त्यस्तो व्यक्तिले मलाई नेगेटिभ एनर्जी, ओ गड। र आयो कुरा, मलाई कोही व्यक्ति राम्रो लाग्छ, यदि कोही व्यक्ति अन्यायमा परिरहेको छ भने म उसको लागि स्ट्यान्ड लिन्छु, त्यो मेरो अधिकारको कुरा हो। मैले मेरो मुखले बोलेको, मैले उसको लागि भोइस रेज गरेको, उसको लागि स्ट्यान्ड लगेको, उसलाई मैले सपोर्ट गरेको, यो त मेरो अधिकारको कुरा हो। यदि हजुरलाई मैले कोही व्यक्तिलाई सपोर्ट गरिरहेकी छु भने हजुरलाई मन पर्दैन भन्ने चाहिँ that's your problem, that's not my cup of tea, okay दिदी। अनि हाम्रो पनि छन् lawyer. Do you really think मसाले लयर हायर गर्न सक्दिने? Do you really think? हाम्रा पनि छन् लयर, हायर गर्न सक्छु, लिगल एक्सन लिन सक्छु मैले, बुझ्नुभयो नि? किन भन्दाखेरि हजुरले मलाई कतिचोटि भन्नुभएको छ त्यही कुरा। एक एक जमानामा एकचोटि भन्नुभयो, फेरि अर्कोचोटि फेरि मलाई यता उमा यता के अरे यता टिकटकमा फेरि भोइस अडियो मेसेज सेन्ड गरेर फेरि के के भन्नुभएको छ। मलाई हजुरले प्रेसर, मलाई मेन्टल स्ट्रेस दिएको होइन हजुरले। मलाई यदि कोही व्यक्ति राम्रो लाग्छ, उसको लागि स्ट्यान्ड लिन्छु, उसको लागि सपोर्ट लिन्छु, त्यो मेरो अधिकारको कुरा हो, मेरो अधिकारको कुरा हो। हजुर को मेरो मलाई नबोल भन्ने? Who the hell are you? Who the hell are you? मलाई नबोल। मलाई कोही व्यक्तिलाई सपोर्ट गर्न मन लाग्छ, म गर्छु, त्यो मेरो अधिकारको कुरा हो। मैले भोइस रेज गरेकी हुँ, मैले त्यो व्यक्तिलाई सपोर्ट गरेकी हुँ, अन्याय विरुद्ध आवाज उठाएकी हुँ। यदि अन्याय विरुद्ध आवाज उठाउँ, यदि मैले अन्याय विरुद्ध आवाज उठाएकोमा हजुरलाई नेगेटिभ एनर्जी, नेगेटिभ भाइब्स आउँछ भने there is something wrong with you है त दिदी।